नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीको सन्देश प्रभावकारी रूपमा मतदाता माझ पुर्याउन सके 21 फागुनमा हुने निर्वाचनमा पार्टीले शानदार परिणाम ल्याउने दावी गरेका छन्। शुक्रबार नेपाली कंग्रेस गण्डकी प्रदेश कार्य समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले सो दावी गरेका हुन्। उनले आगामी निर्वाचनमा पार्टीको जित कार्यकर्ता र नेतृत्वको सक्रियतामा निर्भर रहेको उल्लेख गर्दै सोही अनुसार मेहनत गर्न नेता कार्यकर्तालाई आग्रह पनि गरे। विगतको निर्वाचनमा कंग्रेससँग असन्तुष्ट बनेका मतदातासँग सम्पर्क बढाउँदै पार्टीको सन्देशबारे जानकारी दिनुपर्ने उनको भनाइ छ। उनले जेनजी नवपुस्तासँग समेत छलफल गर्ने गरी आफूहरू अघि बढिरहेको बताए।
आजको दिनको हाम्रो सन्देश मात्रै ठिक ढङ्गले घर घर पुर्याउन सक्ने हो भने यो निर्वाचनमा नेपाली कंग्रेस पार्टी शानदार परिणाम ल्याउने कुरा कसैले रोक्न सक्दैन। तर भइसक्यो भइसक्यो, जितिसक्यो जितिसक्यो भन्ने यो केमा भर पर्छ? तपाईँमा भर पर्छ, ममा भर पर्छ। तल मतदाता छन्, ती मतदाता आजको दिनसम्म के सोचिरहेका छन्? 27 लाख मतदाताले अघिल्लो पटक हामीले मत हालेका हुन्, हामीसँग रिसाइरहेको बेलामा ती मतदातालाई जम्मा एकपटक गएर हामीले राम्रोसँग गएर ढोगेर गएर हाम्रो कुरा बुझाउँदाखेरि पुग्छ।
सभापति थापाले पार्टीभित्र रहेको असन्तुष्टि र मत भिन्नताको समस्या समेत निर्मूल हुँदै गइरहेको बताए। निर्वाचनमा पार्टीलाई एक ढिक्का बनाएर लैजाने विषयमा पूर्व सभापति शेरबहादुर देउवा लगायतसँग निरन्तर संवाद भइरहेको उनको भनाइ छ। अबको सरकार कंग्रेसको मात्र नभनी अबकी बार 100 पारका नारा लगाउन समेत कार्यकर्तालाई सभापति थापाको आग्रह छ।